र सम्पूर्ण दर्शकहरूलाई हामीले फेरि देखाइरहेको छौँ। हिजो मात्र हामी तपाईँलाई एउटा रिपोर्ट दिएको थियौँ यहाँनिर जुन मिरिक झिलको एउटा सुन्दरता दिने धुप्पीको रुख, जुन रुख थियो त्यो रुख लड्ने अवस्थामा छ भनेर हिजो हामीले बिहान पख एउटा लाइभ प्रसारण गरेको थियौँ। र आज बिहान फेरि सार्प 24 आवर्स नै भनौँ न, त्यसपछि हेर्दाखेरि यो रुख लडिरहेको अवस्थामा छ। ल हेर्न सक्नुहुन्छ, हिजो मात्र हामीले यो बिहान पाखा भनेको थियौँ। यो धुप्पीको रुख जसले मिरिकको सुन्दरतालाई थप सुन्दरीकरण दिएको छ, त्यो रुख अहिले लडेर गएको छ। यो एकदमै दुःखलाग्दो कुरा हो, किनभने हामीले दैनिक रूपमा यसरी रुखहरू लडिरहेको अवस्था छ। यो आज मात्र होइन, यहाँ पनि हेर्नुहोस्, यहाँ पनि अस्ति दिन मात्रै यहाँ धुप्पीको एउटा रुख लडेको छ र फेरि आज पनि दुईटा रुख लडेको छ। र यसले गर्दाखेरि मिरिकको जुन गरिमा छ, मिरिकको जुन सुन्दरता छ, त्यसलाई धमिलाउने काम भइरहेको छ। यहाँको सुन्दरता धमिलिँदैछ। हामीले हिजो पनि भनेका थियौँ, एकातिर सङ्घ संस्थाहरू एक एक भएर जुटेका छन् यो मिरिक झिललाई संरक्षण गर्नुको निम्ति, यहाँको जुन स्थितिहरू छ, यहाँको जुन अवस्था छ, यसलाई सुन्दरीकरण दिनुको निम्ति दैनिक रूपमा लागि परेका छन्। कतिपय सङ्घ संस्थाहरू नयाँ रुख झारपातहरू प्लान्टेसन गर्नुमा लागि परेका छन् भने कतिजना सङ्घ संस्थाहरू फोहोर मैला, झिलमा थुप्रिएको फोहोर मैलाहरूलाई संरक्षण गर्न लागि परेका छन्। तर यहाँ हेर्नुहोस् दर्शकहरू, आज भने एकदमै हामीले दुःखको कुरा देख्यौँ। मिरिक झिलमा जति पनि टुरिस्टहरू घुम्न आउँछन् है, यहाँको माछाहरू, यहाँको धुप्पीको रुखहरूमा आएर धुप्पीको रुखहरू जति छ त्यसको रुखको मुनि बसेर फोटोहरू खिच्ने गर्थे। र यसरी दैनिक रूपमा यसरी रुख ढल्नु चाहिँ यो मिरिकको निम्ति राम्रो लक्षण चाहिँ होइन, किनभने रुखलाई प्रोटेक्सन गर्न पनि सकिन्छ। जस्तै अहिले हामीले रिसेन्टली देख्दैछौँ, जो यहाँ सुकुना तेर्सो पनि त्यहाँनिर धेरै रुखहरू छ। त्यो रुखहरू झरेको कारण कतिपय समयमा एक्सिडेन्टहरू भएको थियो, दुर्घटनाहरू भएको थियो, कतिजनाले ज्यान समेत गुमाउनु परेको थियो। त्यो रुखहरूलाई थप दुर्घटनाबाट बचाउनको निम्ति, साथै रुखलाई प्रोटेक्सन गर्नको निम्ति, प्रिजर्भ गर्नको निम्ति त्यहाँनिर प्रोटेक्सन वाल लगाइएको छ। अहिले हामीले त्यहाँ देखिरहेका छौँ, त्यहाँ मुनि पुरा प्रोटेक्सन वालहरू दिएर त्यो धुप्पीको, सरी, त्यहाँको जुन रुखहरू छ त्यो रुखलाई प्रोटेक्सन गर्ने काम गरेको छ भने त्यही किसिमले यहाँ पनि गर्न सकिन्छ। जस्तै यहाँ हेर्नुहोस्, यहाँ जुन धुप्पीको रुखहरू छ, यो रुख विशेष गरेर यो पानीको जुन वेटल्यान्ड भएको कारणले गर्दाखेरि, जमिन कच्चा भएको कारणले गर्दाखेरि चाहिँ यो रुखहरू पानीमा तानिएको हो। यो लजिकली हामीले हेर्न सक्छौँ। तर यो रुखलाई पनि हामीले, रुख पनि मासिने, रुख पनि हामीले जोगाउनु सक्ने अनि यहाँ कुनै दुर्घटनाबाट हामीले बाँच्नु पनि सक्नुको निम्ति चाहिँ रुखहरूलाई हामीले प्रोटेक्सन वाल दिएर हामीले राख्न सक्छौँ चाह्यौँ भने। यदि सम्बन्धित विभाग उत्सुक भयो भने यो रुखहरूलाई अझ पनि हामी प्रोटेक्सन दिन सक्छौँ। यो तपाईँले हेर्न सक्नुहुन्छ, मिरिक यति राम्रो ठाउँ छ, यति हाइटमा यो किसिमको झिल हुनु, यो किसिमको पानी हुनु भनेको यो मिरिकले एउटा लक्षण लिएर, एउटा भाग्य लिएर, एउटा राम्रो भाग्य लिएर आएको यो ठाउँ हो। तर यो क्षेत्रमा यहाँनिर दैनिक रूपमा यसरी रुखहरू लडेको हामीले देखिरहेको हुन्छौँ। साथै यहाँनिर जति पनि यो साइडको जमिनहरू छ, यो वेटल्यान्डहरू थियो, यहाँनिर जुन झिलको जुन एउटा साइज थियो, त्यो साइज चाहिँ अहिले घटेर यहाँनिरको जति पनि यहाँको झाडी जङ्गल, यो बुसेसहरू, यहाँ कतिवटा प्लान्ट्सहरूले गर्दाखेरि चाहिँ यो झिलहरू बिस्तारैसँगले पुरिँदै जाँदैछ, छोपिँदै जाँदैछ। जुन झिलको साइज हुनुपर्ने त्यो झिलको साइज यहाँ पनि तपाईँले हामीले एउटा ल्यान्ड देखाएर छौँ, माटोको एउटा जमिन देखाइरहेका छौँ। यहाँ पर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ पनि वास्तवमा झिल थियो, त्यहाँ पानी थियो, तर अहिले के भएको छ, यहाँनिर कतिपय व्यक्तिहरूले आएर यहाँ गाडी धुँदै गरेको हामी देख्छौँ, कतिपयले यहाँनिर घोडाहरू नुहाइदिँदै गरेको हामीले देख्छौँ। त्यो त्यस्तो जमिन भइसकेको छ। यहाँनिर वास्तवमा त्यो पानी थियो, कुनै समय यहाँनिर पानी हुने गर्थ्यो, तर अहिले के भयो, जमिन पुरिँदैछ र यसरी धुप्पीको रुखहरू मासिँदै जाँदैछ। यो मिरिकको निम्ति एकदमै दुःखको कुरा हो, कारण यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। यही मिरिकमा यही धुप्पीको रुख, यही पानी है, यही माछाहरू हेर्नको निम्ति टुरिस्ट आउने गर्छन् त। तर यहाँनिर अब उसो टुरिस्टहरू यसरी दैनिक रूपमा यो किसिमको सुन्दरता मासिँदै गयो भने टुरिस्टको आगमन एकदमै कम्ती हुन्छ। Rarely tourist will visit Mirik.
यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। र टुरिस्ट कम मात्रामा मिरिक भित्रिनु भन्नुको अर्थ नै यहाँको अर्थव्यवस्था सबै कमजोरी हुनु हो। यहाँको जुन किसिमले अहिले मिरिकको जति पनि 50% हामीलाई लाग्छ, 50 to 80% people यहाँको झिल, यहाँको माछा, यहाँको रुखले गर्दाखेरि सर्भाइभ गरिरहेका छन्। यहाँको व्यक्तिहरू घर चलिरहेका छन्। यहाँनिर आउँदा टुरिस्टले कसै न कसैको दोकानमा किनिरहेको छ, कसैको होटल चलिरहेको छ, कसैको गाडी चलिरहेको छ, कसैको वन चलिरहेको छ, कसैको होमस्टे चलिरहेको छ। यस्तो थुप्रै कुराहरू छ जसले चाहिँ मिरिकको व्यक्तिहरूलाई पालिरहेको छ आज यो मिरिक झिलले अनि यहाँको सुन्दर रुखहरूले। तर आज यो रुखहरू दैनिक रूपमा मासिँदै गरेको देख्दा हामी एकदमै दुखित छौँ। हामीले मिडियामा बार बार देखाइदिएका छौँ, हामीले कतिपय देखाएका छौँ र तपाईँहरू आफै हेर्नुहोस्, मिरिकको निम्ति को सचेत छ, मिरिकलाई कसले माया गर्दो रहेछ र मिरिकलाई बचाउनुको निम्ति, जोगाउनुको निम्ति के कस्तो पहलहरू गरिरहेको रहेछ भन्ने कुरा तपाईँहरू यहाँबाट स्पष्ट देख्न सक्नुहुन्छ। यो आज मात्रै होइन, हिजो पनि हामीले न्युज मार्फत देखाइदिएको हो। तर यहाँ के छ, हामीले न्युज पनि गर्छौँ तर कसैले यो कुरालाई ध्यान दिँदैनन्, ए भइहाल्छ भन्ने किसिमको उहाँहरूको भावना राख्छन्। जसले गर्नुपर्ने विशेष यो व्यक्तिहरूले सुन्नुपर्ने हुन्छ। यहाँ हेर्नु, झिलको अवस्था यस्तो छ, यहाँ चर्किरहेको छ। यो बाटो टुरिस्टहरू हिँड्ने गर्छ, यहाँ घुम्न आउने गर्छ, फोटो खिच्ने गर्छ, तर यहाँनिरको यो अवस्था देख्दाखेरि यहाँ कसलाई दोष दिन्छ? यो त आम मिरिकलाई दोष लाग्ने गर्छ, कसै इन्डिभिजुअललाई दोष लाग्दैन। यहाँ आइसकेपछि मिरिक त यस्तो रहेछ, मिरिकमा लापरवाही रहेछ, त्यहाँ त यहाँको मिरिकको मान्छेले केही याद गर्दैन भन्ने त्यो प्रश्नहरू धेरै उठेर जान्छ। ल हेर्नुहोस्, यति सुन्दर धुप्पीको रुख पानीमा यो किसिमले ढल्नु र यो हिजो पनि हामीले न्युजमा लेख्दा कि हेर्नु जमिन यसरी चर्किरहेको छ। हुनसक्छ यो कतिपय कुराहरू यसरी नेचुरल क्यालामिटिज हो, त्यो हामीले देखिरहेका छौँ, त्यो एउटा पोसिबिलिटिज छ, त्यो हुनसक्छ, त्यो युजली पनि यो हुने कुराहरू हो र पनि यसलाई हामीले एटलिस्ट संरक्षण गर्न सक्छौँ नि त। अब आज यो धुप्पीको रुखहरू लडेको छ, यहाँ यस्तो अवस्था भइरहेको छ, यहाँनिर जताततै रुखहरू लडिरहेको छ। यहाँ हेर्नुहोस्, यहाँ एक जग्गा मात्र, यहाँनिर पनि यसरी रुखहरू लडिरहेको छ। यहाँ पर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ पनि रुखै लडिरहेको छ, यहाँ लडिरहेको छ। यो धुप्पीको रुखलाई अब अझै पनि ढिलो गऱ्यौँ र यसलाई हामीले समयमा संरक्षण गऱ्यौँ न भने यहाँ भएको रुखहरू सबै मासेर जान्छ। हामीले प्रत्येक दिन हामीले आउने क्रममा, यसरी हिँड्ने क्रममा, झिल घुम्ने क्रममा रुखै चारतर्फ रुख लडिरहेको अवस्था मात्रै देख्छौँ। अहिले यहाँनिर पनि हेर्नुहोस्, यहाँनिर अहिले यो झोडी जङ्गलहरू यहाँ धेरै फैलिएर गएको छ। यहाँनिर पनि मजाले कटिङहरू गरेर सोलिङहरू दिएर रुखलाई पनि प्रोटेक्सन हुने, झिललाई पनि प्रोटेक्सन हुने, प्रोटेक्सन वालको पनि एकदमै आवश्यकता यहाँनिर देखिन्छ। तर यहाँनिर प्रोटेक्सन वाल त पर जाओस्, तर यहाँनिर केवल झोडीले झिल उल्टा छोपिँदै गरेको यो अवस्थाहरू हामीले देख्न सक्छौँ। यहाँ तपाईँले हेर्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, हामीले प्रत्यक्ष देखाइरहेका छौँ। यस्तो छ अवस्था अहिले मिरिकको। मिरिकको जुन टाढोबाट देख्दाखेरि, जुन हामीले इन्टरनेटमा हेर्छौँ, जुन गुगलमा सर्च गर्छौँ मिरिकको फोटो हेर्नुहोस् त्यसमा, र यहाँनिर अहिले जुन हकिकत आएर हेर्नुहोस् मिरिकको अवस्था कस्तो छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै दुःखको कुरा हो। यो धुप्पीको रुख लडेको त लगभग आजसम्म यो झन्डै कमसेकम एटलिस्ट 1 मन्थ भइसक्यो हाम्रो जुन अन्दाजमा, हाम्रो देखाइमा, तर यो धुप्पीको रुख जस्तोको त्यस्तै छ। आजसम्म पनि यो धुप्पीको रुख क्लियर भएको अवस्था छैन। र फेरि आज पनि तपाईँलाई हामीले लाइभ देखाएका छौँ। यहाँ हेर्नुहोस्, धुप्पीको रुख यसरी लडिरहेको छ, तर हामीलाई लाग्छ यो फेरि पनि यो बिस्तारै रूपले अर्को रूप लिनेछ। यहाँ जति पनि रुखहरू छ, जति पनि झिलमा छ, किनभने यहाँनिर यो रुख पनि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ लच्किरहेको रुख छ एउटा। यो रुख के छ भन्दाखेरि यहाँनिर मुनि पानी भएको कारणले गर्दाखेरि पानी भित्र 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 सोसिँदै जाँदा जमिन कमुलो हुन्छ, तब चाहिँ यो धुप्पीको रुख लड्ने चान्स धेरै छ। त्यही कारण चाहिँ धुप्पीको रुखलाई हामीले प्रोटेक्सन गर्नुको निम्ति यहाँनिर प्रोटेक्सन वाल लाउनु एकदमै जरुरी छ, एकदमै जरुरी छ। आज यो धुप्पीको रुख यदि मिरिकमा मासिनु हो भने र यसरी झिल सकिनु हो भने चाहिँ मिरिकको अर्थव्यवस्था सबै खतम हुनु हो। यहाँनिर हामीले जुन नेचुरल ब्युटिनेस छ, यो नेचुरल ब्युटिनेसलाई चाहिँ हामीले प्रिजर्भ गर्नु एकदमै जरुरी छ। आर्टिफिसियल ब्युटिफिकेसन भन्दा पनि नेचरली जो ब्युटिफिकेसन छ त्यसलाई चाहिँ हामीले प्रिजर्भ गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, अब यो बाटो हिँड्दाखेरि टुरिस्टहरू कदम देश विदेशबाट घुम्न आउँछन्, मिरिकलाई इन्टरनेट मार्फत हेरेका हुन्छन्, गुगल मार्फत हेरेका हुन्छन्, टुरिज्म प्याकेज मार्फत हेरेका हुन्छन्, त्यहाँको फोटो कस्तो पाउँछन्, मिरिकको हरियो पानी, हरियो रुखहरू देखिरहेको हुन्छन्। तर यहाँ आइपुग्दाखेरि झिल पनि माटोले पुरिरहेको, यसरी माटोहरू छरिँदै आएको, यहाँनिर झोडी जङ्गलले पुरिरहेको रुख ढलिरहेको देख्दाखेरि यो चाहिँ एकदमै दुःखको कुरा हो। So we request at the administration, the concerned department of Mirik to take action at its earliest. यो चाहिँ हामी तपाईँहरूलाई भन्न चाहन्छौँ। तपाईँहरूले यो एक्सन छिटो लिनु भएन भने मिरिक बिस्तारैसँगले सकिन्छ। मिरिक एकदमै बिस्तारैसँगले यो खतम हुँदै गइरहेको यहाँ अवस्था छ। यो नेचुरल्ली जुन यहाँको एउटा सुन्दरीकरण छ, जुन सुन्दरीकरणहरू यहाँ छ, यो चाहिँ बिस्तारै मासिन्छ। यसको निम्ति चाहिँ तपाईँले छिटोभन्दा छिटो यसलाई संरक्षण गर्नुपर्ने र यो जति पनि रुखहरू ढल्ने अवस्थामा भएको रुखहरूलाई यस्तो थुप्रै छ, यो मात्रै होइन, यो मात्रै डिलमा छैन, यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ पनि डिलमा धेरै यस्तो रुखहरू छ जो चाहिँ झिलको किनारमा ढल्किएर बसेको छ। यस्ता रुखहरूलाई जोगाउनुको निम्ति चाहिँ हामीले छिटोभन्दा छिटो प्रोटेक्सन वाल दिएर अनि यो बाटोहरूको जुन छ यसको निर्माण चाँडोभन्दा चाँडो गरिदियो भने मात्र मिरिकले अर्को रूप लिनेछ, होइन भने चाहिँ यो मिरिकको कुनै पनि गरिमा छैन, गरिमा रहँदैन। यो चाहिँ हामी जति पनि विभागीयलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, इन्फर्म पनि गर्न चाहन्छौँ। सायद तपाईँलाई थाहा छैन होला, कतिजनाले देख्नुभएको छैन होला, यो न्युजहरू हेर्नु भएन होला, तर यदि न्युजहरू तपाईँले देख्नुभएको छ भने एक्सन चाहिँ एट इट्स अर्लिएस्ट लिनुहोस्, किनभने हामीले न्युज मार्फत देखाइरहेका छौँ अथवा पब्लिकली देखिरहेका छन् मिरिकको निम्ति कार्यहरू गरिरहेको, तर कार्यहरू हामीले यसरी लाइभ देख्दाखेरि यहाँ कुनै कार्यहरू भएको हामीले देख्न सक्दैनौँ, किनभने यहाँ सबै खतम भएर गइसकेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र यो प्रत्यक्ष हामीले लाइभमा देखाइरहेका छौँ र जो पनि टुरिस्टहरू आउनुहुन्छ यसले गर्दाखेरि मिरिकको विषयमा नेगेटिभ इम्प्याक्ट पर्छ, नराम्रो मेसेज जान्छ। यो नराम्रो मेसेज जानु अगाडि तपाईँहरूले एक्सन लिनुपर्ने हुन्छ र यसको सल्युसन निकालेर चाहिँ छिटोभन्दा छिटो यो मिरिक झिललाई संरक्षण गरिदिने हामी रिक्वेस्ट गर्न चाहन्छौँ। र तपाईँहरू अहिले हेरिराख्नु भएको छ Voice of Mirik Hill News, र यस्तै न्युजहरू लिएर फेरि हामी अर्कोचोटि पनि आउनेछौँ।